तपाईँले त्यति बोल्नु हुँदैन।
खोला खुनेर यी भ्रष्टाचारीहरू त कमाएका यहाँ बिल्डिङ, हामी गरिबलाई ऊ अलिकति बस्ने बास पनि छैन, गाँस पनि छैन।
हो हो त, हो त, जनता यहाँ भोकभोकै मरेका छन्।
हेर्नु बिल्डिङ कस्ता कस्ता बिल्डिङ, यो बिल्डिङ सडक रोडमा ल्याउनुपर्छ, यिनीहरूलाई डोरी लाएर तल तान्नुपर्छ। किन डराउनु नि?
आमा तपाईँ हो त, हो हजुर, हो
म किन डराउनु? म के गर्छन् मलाई? ल गरौँ त, म त्यो बालेन शाहलाई हान्ने गोली मलाई हान्नु त, त्यसलाई छोला, त्यसलाई छोला नि, त्यो छोरालाई कसैले पनि नछोस्, छुन पाइँदैन, उसलाई छुनै पाइँदैन। किन पाइन्छ? उसले नराम्रो काम गरेको छ र नचाहिने घर भत्काउनु गएको छ र उसले चाहिने घर भत्काउने हो होइन?
हो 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 हो।
सरकारको जग्गा किन मिच्छन्? सरकारको जग्गा मिच्न मिल्छ? हाम्रो यो काठमाडौँको जग्गा जमिन हाम्रो संसार कालापानी संसार बेचेर यी भ्रष्टाचारीहरूले खाए। बोल्न नसक्ने हँ हँ गर्ने कुर्सीमा उहाँ 5-10 तला बसिरछ, त्यसलाई जनताले त त्यसैले भोट हाल्ने आँखाको फुटे कस्ता नि जनता चाहिँ। अहिले हामीलाई हानुन् न अनि मात्रै गोलेन त्यो बालेन शाहलाई हानुन्, हामी जस्तो आमा मारुन् न यहाँ काठमाडौँमा अनि मात्रै छोरा मारुन्, नत्र मार्न पाइँदैन।
कसरी भनेपछि बालेन शाहको लागि तपाईँहरू गोली थाप्न तयार हुन्छ साथी?
ए हामी यी त्यो छोरालाई यता पछाडि राख्छौँ, हामी अगाडि छाती फर्काउँछौँ। त्यो छोरा हो, हाम्रा छोराहरू मारे, लडाइँ गरे, मारे, खाए, पोले, यिनीहरूले गर्नु गरे। यी भ्रष्टाचारी राणीका छोरालाई मार्नै पर्छ। लु मैले राणीको छोरा भने म पनि राणी नै हो, हामी जति सबै राणी ल होइन।
हजुर,
तर त्यस्तो गरेँ है सर, मैले जानी नजानी बोली, बिन्ती छ है मेरो।
हस्, नमस्कार, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद, हस् हस्, हजुरको परिचय?
नमस्ते, धन्यवाद। बालेन शाहलाई राम्रोसँग हिँडाउनु होला है हजुरहरूले, र हजुरहरू पनि राम्रोसँग हिँड्नु है।
हस्,
केले मार्ला होला है त्यस्तो डह्रो?
ए आमामामामा, अब राष्ट्रपति र यो एउटा उ त्यो के जाति यिनीहरू नेताहरू चिल्लो काठमा गडर आउँछन्। हाम्रो बालेन शाह सलाम ठोकेर सबैलाई, यी नेताहरूलाई, यी गरिब दुखी जनतालाई सलाम ठोकेर बाई बाई गरेर हिँड्नुहुन्छ यस्तो गरेर।
हजुर
उसले चाहिँ किन भुइँमा टेक्नु पर्यो त? ऊ पनि कारमा हिँडे हुन्थ्यो नि, तर होइन, त्यस्तो तरिकाले हुँदैन।
हजुर
उनले सही व्यवहार गर्नुभयो, सही राम्रो ढङ्गले काम गर्दै आउनुहुन्छ। गुटुङटुङ बालेन शाहको त गुटुङटुङ।
हजुर, आउँछ है मजाले।
भगवान् पशुपतिनाथले रक्षा गरून् बालेन शाहको टोलीलाई, बालेन शाहको आफ्नो मान्छेहरूलाई, उहाँहरूको उसको मान्छेलाई चाहिँ काहीँ कसैले केही खुनपुतली खबरदार नलाओस् र बालेन शाह राम्रोसँग हिँडुन्, राम्रो गरी तपाईँहरूले, र तपाईँहरूको पनि सुरक्षा एकदम हुनुपर्छ।
हजुर, अँ अँ, हजुर हजुर, उहाँलाई
मेरो चाहिँ भावना त्यति छ। आशीर्वाद मेरो लागोस्, पशुपति भगवान्ले रक्षा गरून् उहाँलाई, र तपाईँहरूलाई पनि गर्नुपर्छ।
हजुर,
तपाईँहरू पनि उहाँकै टोली हो नि, उहाँको टोली जतिलाई केही हुनु भएन।
हो, हजुर।
कसैले खबरदार, कसैले केही यहाँ माथि बोल्न पाइँदैन। राम्रो काम गरेछ, भ्रष्टाचारीहरूलाई ल्याउनै पर्छ सडकमा, तानेर ल्याउनु पर्छ डोरी लाएर।
रहेको छ। यतिखेर हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। ठुलो जनमानसको भिड पनि देख्न सक्नुहुन्छ पछाडि, एउटा पब्लिक समर्थन पनि त्यत्तिकै जुटिरहेको छ। बालेन शाहको यो कदमलाई सबैले प्रशंसा गरिरहेका छन्। हेर्न सक्नुहुन्छ निकै ठुलो बिल्डिङ छ, झन्डै 7 तला 8 तलाको हुन सक्छ यो। कति तला रहेछ यो?
चौथो रोडमा छ भने अहिले भने।
हाल्नु हाल्नु विश्वकर्माले गर्दा
खोइ।
ब्रदर आज हेर्नु न, यो एउटा ब्रेकर चाहियो यार, यो कहीँ पाइन्छ? यो लक्ष्मी बैंकको यो कुन छ फलानेर गर्न पर्ने पूजा सकिहाल्यो नि। अब यस्तै इमर्जेन्सी काम गरेको त बानेश्वर अस्ति भर्खर पनि हिसाब गर्नुपर्ने छ होइन। त्यो तपाईँको अब सेयरवाल छ नि, सेयरवाल कत्रो छ भने सेयरवालको बिमै छ कि अब हान्नु पऱ्यो। ल ल्याउनु न दुई चारजना मान्छे, रातभरि काम लाग्ने आज। ल आउनु न बेलामा दुईवटा ब्रेकर ल्याएर नयाँ खालको ल्याएर ठोक्नु पऱ्यो। ल ब्रदर म कुरिरहेको छु नि यहाँ है, स्योर है।
केले मार्ला होला है त्यस्तो डह्रो?
अनि यो कुलो खोल्दै जाने।
त्यही बोलाइरहेको छ।
धेरै धेरै गुड। म जस्तो आमाले, एउटा आमाले सत्यन छोरो जनाउनु भएछ, उहाँलाई धेरै, त्यो आमालाई पनि धन्यवाद।
हजुर।
यति केही जान्दिनँ
जस्तो बालेन शाहको नाम लिने बित्तिकै तपाईँ त भकानिन थाल्नुभयो नि।
मलाई एकदम एकदम कस्तो कस्तो गौरव लाग्छ बाबु, मलाई धेरै राम्रो लाग्छ।
हजुर। किन के कुरामा डर लागिरहेछ तपाईँलाई? गौरव भने।
मलाई केही डर लागेन, मलाई खुसी लागेर, मलाई एकदम खुसी लाग्छ उहाँको काम।
हजुर हजुर। होइन, बालेन शाह अब यस्तो काम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ नेताहरूको भ्रष्टाचारीहरूको फोन पनि धम्की पनि आएको छ अरे बा चाहिँ।
आयो धेरै उहाँलाई एकदम उ गरिरहेछ, तर हामी छौँ, तपाईँ हामीले छोड्नुहुन्न उसलाई सुरक्षा हिँडाउनुहोस्, सुरक्षा तरिकाले तपाईँहरू नगरपालिकाले काम गरेर जानुहोस्, नछोड्नुहोस्।
हजुर हजुर हजुर
गरिब धनी दुखी गरिबलाई नछोड्नुहोस्।
हजुर
भोलि समाधान हुँदै जान्छ गर्दै जाँदाखेरि। अहिले रुन्छन् कराउँछन् बौला हुन्छन्, दुई दिनको लागि क्षणिकको लागि हो, भोलि समाधान त भइहाल्छ होइन र?
हजुर हजुर
हो नि। तर यिनीहरू बुढा खाडालाई चाहिँ लगेर आर्धे घट जलाउनै पर्छ। मेरो बिन्ती छ यति, जान्दिनँ म गफ गर्ने है बाबु।
हजुर। हस् हस्, धन्यवाद, नमस्ते।
यस्तो मेरो एकदम मलाई खुसी लागेर म भक्तपुरबाट हेर्न आएको यहाँ युट्युब मोबाइल यहाँ छैन हेर्नलाई, यो नेटबाट ए यहाँ अहिले पनि आउँछ।
हेर्न आउनुभएको कहाँबाट थाहा पाउनुभयो नि यो सुन्नुभयो? हजुर हजुर। ए हजुर, पुरा गुटुङटुङ आउँछ।
ए कति हेर गुटुङटुङ बालेन शाहको त गुटुङटुङ।
हजुर, आउँछ है मजाले।
भगवान् पशुपतिनाथले रक्षा गरून् बालेन शाहको टोलीलाई, बालेन शाहको आफ्नो मान्छेहरूलाई, उहाँहरूको उसको मान्छेलाई चाहिँ काहीँ कसैले केही घुनपुतली खबरदार नलाओस् र बालेन शाह राम्रोसँग हिँडुन्, राम्रो गरी तपाईँहरूले र तपाईँहरूको पनि सुरक्षा एकदम हुनुपर्छ।
हजुर। हजुर हजुर।
मेरो चाहिँ भावना त्यति छ।
भनेपछि तपाईँ एउटा महान आमा भएको हिसाबले तपाईँको एकदम आशीर्वाद छ उहाँलाई।
म धेरै आशीर्वाद मेरो लागोस्, पशुपति भगवान्ले रक्षा गरून् उहाँलाई र तपाईँहरूलाई पनि गर्नुपर्छ।
हजुर
तपाईँहरू पनि उहाँकै टोली हो नि, उहाँको टोली जतिलाई केही हुनु भएन।
हो। हजुर।
कसैले खबरदार, कसैले केही यहाँ माथि बोल्न पाइँदैन। राम्रो काम गरेछ भट्टाचारीहरूलाई ल्याउनै पर्छ, सडकमा तानेर ल्याउनुपर्छ डोरी लाएर। र यति गर्नु, बोल्न जान्दिनँ, यति पुग्यो मलाई, भयो, म खुसी छु। यी बुढा खाडालाई त आर्धे घाट लगाएर डङडङ बाखले हानेर पोल्न पर्छ नि, कहाँ छोड्छन् त यिनीहरूले त। गर्लान् अहिलेको वर्ष गर्लान्, आगुनको वर्ष गर्लान्, परागुन गर्लान् भन्दा भन्दै हामीलाई त खत्तम, केही छैन।
किन आक्रोशित हो आमा तपाईँ त्यति साह्रो बुढापाकादेखि?
हो नि, हो नि बाबु, किन नि हामीलाई कतिसम्म भयो, हामीलाई कतिसम्म दुःख दिए, कतिसम्म गरे, ऊ गरे, त्यो गरे, आमामामामा। अब राष्ट्रपति र यो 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 एउटा ऊ त्यो के जाति, यिनीहरू नेताहरू चिल्लो काठमा गडर आउँछन्। हाम्रो बालेन शाह सलाम ठोकेर सबैलाई, यी नेताहरूलाई, यी गरिब दुखी जनतालाई सलाम ठोकेर बाई बाई गरेर हिँड्नुहुन्छ यस्तो गरेर।
हजुर
उसले चाहिँ किन भुइँमा टेक्नु पर्यो त? ऊ पनि कारमा हिँडे हुन्थ्यो नि, तर होइन, त्यस्तो तरिकाले हुँदैन।
हजुर
उनले सही व्यवहार गर्नुभयो, सही राम्रो ढङ्गले काम गर्दै आउनुहुन्छ। उहाँले एकदम अहिलेका छोराछोरीलाई सबैलाई राम्रो होस्, यही ठाउँमा नेपालमा तपाईँको विदेशेर गएर दुनियाँ दुःख गर्न परेन। हाम्रो भोलि यो भत्काएको किन, यो हामीहरूलाई काम दिनको लागि, राम्रो हुनको लागि तपाईँहरूलाई, हामीलाई
हजुर। भनेपछि यी बुढाखाडा नेताहरू कसरी हिँड्नुहुन्छ अरे आमा?
चिल्लो कारमा लुकेर क्या अगाडि पछाडि यसो गरी तपाईँको एउटा उनीहरू आर्मी पुलिस लाएर क्या उसलाई मार्ला भनेर अरे क्या, तर मार्दैनन्, जनतालाई मार्न कसैले पनि सक्दैन।
हजुर।
कसरी हान्दो रहेछन् गोली हानुन् त ल, पहिला हामीलाई हानुन् न अनि मात्रै गोली त्यो बालेन शाहलाई हानुन्।
होइन, बालेन शाह चाहिँ कसरी हिँड्नु?
हामी जस्तो आमा मारुन् न यहाँ काठमाडौँमा, अनि मात्रै छोरा मारुन्, नत्र मार्न पाइँदैन।
भनेपछि बालेन शाहको लागि तपाईँहरू गोली थाप्न तयार हुनुहुन्छ साथी?
ए हामी यी त्यो छोरालाई यता पछाडि राख्छौँ, हामी अगाडि छाती फर्काउँछौँ। त्यो छोरा हो, तपाईँ पनि छोरा, मेरो लागि सबै छोरा।
हजुर हजुर
म एउटा होला तपाईँहरूको लागि एउटा को को जस्तो होइन, तपाईँहरू मेरो छोरा र उहाँलाई राम्रो हुनु पर्यो, तपाईँहरू टिमलाई राम्रो हुनुपर्छ।
हजुर हजुर हजुर
हामीलाई धेरै धेरै हामीलाई बलिदान दिएर हाम्रा छोराहरू मारे, लडाइँ गरे, मारे, खाए, पोले, यिनीहरूले गर्नु गरे। यी भ्रष्टाचारी राणीका छोरालाई मार्नै पर्छ। लु मैले राणीको छोरा भने म पनि राणी नै हो, आइमे जति सबै राणी ल होइन।
हजुर।
तर त्यस्तो गरेँ है सर, मैले जानी नजानी बोली, बिन्ती छ है मेरो।
हस्, नमस्कार, धन्यवाद धन्यवाद।
नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।
बालेन शाहलाई राम्रोसँग हिँडाउनु होला है हजुरहरूले, र हजुरहरू पनि राम्रोसँग हिँड्नु है।
हस् हस्, हजुरको परिचय। हस्, हजुरको परिचय पनि दिनु न अन्तिममा।
मेरो सावित्री खत्री, सिन्धुपाल्चोक घर, म चाहिँ यहाँ जडीबुटी बस्छु।
हजुर हजुर। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते। नमस्ते है हजुर। हो गल्ती बोली होला है, मैले एउटा गल्ती के बोलेँ, राणीको छोरा भने बोल्न नहुने थियो होला बोली।
हस्, होइन ठिक छ है। हो, होइन, उनीहरूले चाहिँ मन परी बोल्नुहुन्छ, देश डुबाउनुहुन्छ होइन, यत्र यता चाहिँ खोला चाहिँ दिउँसै गायब बनाउनुहुन्छ भने तपाईँले त्यति बोल्नु हुँदैन।
उनीहरूले कस्तो गरेछन् हामीलाई, यत्रा खोला खुनेर यी भ्रष्टाचारीहरू त कमाएका यहाँ बिल्डिङ, हामी गरिबलाई ऊ अलिकति बस्ने बास पनि छैन, गाँस पनि छैन।
हो हो त, हो त, जनता यहाँ भोगोकै मरेका छन्।
हेर्नु बिल्डिङ कस्ता कस्ता बिल्डिङ, यो बिल्डिङलाई, यो बिल्डिङ सडकका रोडमा ल्याउनुपर्छ, यिनीहरूलाई डोरी लाएर तल तान्नुपर्छ।
हो, जनता चाहिँ यहाँ एउटा सिटामोल खाएर चाहिँ खान नपाएर मर्नुपर्ने अनि भ्रष्टाचारीले यत्रो यत्रो बिल्डिङ बनाउने होइन हो त।
सबलाई नछोड्नु। अरे भगवान्, हामीले खाना पाएका छैनौँ, हामी दुखी गरिब हस्पिटल कसरी जानु, पैसै छैन।
तपाईँले एउटा शब्द बोल्न किन डराउनु पर्दैन आमा तपाईँ?
किन डराउनु नि, म किन डराउनु, म के गर्छन् मलाई?
हो त, हो हजुर, हो
ल गरौँ त, म त्यो बालेन शाहलाई हान्ने गोली मलाई हान्नु त, त्यसलाई छोरा, त्यसलाई छोला नि, त्यो छोरालाई कसैले पनि नछोस्, छुन पाइँदैन, उसलाई छुनै पाइँदैन। किन पाइन्छ? उसले नराम्रो काम गरेछ र, नचाहिने घर भत्काउनु गएको छ र, उसले चाहिने घर भत्काउने हो होइन?
हो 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 हो
सरकारको जग्गा किन मिच्छन्? सरकारको जग्गा मिच्न मिल्छ? हाम्रो यो काठमाडौँको जग्गा जमिन, हाम्रो संसार कालापानी संसार बेचेर यी भ्रष्टाचारीहरूले खाए।
हो,
यो पर्चन्ना यिनीहरू यो ककलले यो बत्ती बेचेर खाने दुनियाँ पर्चन्ने, त्यो यो कोपी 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 कोपीवालीले हो कि कोपेले उहाँ लगेन, देश भत्ता गरेर कोपेले बोल्न नसक्ने हँ हँ गर्ने कुर्सीमा उहाँ 5-10 तला बसिरछ, त्यसलाई जनताले त त्यसैले भोट हाल्ने आँखाको फुटे कसरी जान्छ चाहिँ?
होइन जनताको छोरा मारेछन् यिनीहरूले होइन त? हो
सच्चन देवीलाई दिनु पर्यो नि, युवकलाई दिनु पर्यो नि भोट।
हजुर हजुर,
यस्तै बालेन शाहको जति 10वटा जति छोरा काठमाडौँमा भयो भने अनि बस असल हो कि सर?
बल्ल देश भन्छ है
अनि बल्ल राम्रो हराभरा।
है। ल हुन्छ, धन्यवाद है त हजुरलाई एकदमै एकदमै।
धन्यवाद सर। किन मलाई दुःख लागेको थियो, म यहाँ कतिखेर आउँ जस्तो भएको थियो, एकदम गाह्रो भएर मलाई कतिखेर त्यहाँ जाउँ, म त्यहाँ जाने पनि नजाने दुईवटा शब्द बोल्छु भनेर हिँडेको।
हजुर, भनेपछि तपाईँ रातभरि सुत्न सक्नु भएन यहाँ कति बेला आउनु?
यहाँ हेरिरहन्छु बालेन शाहलाई त म जेलमा पनि हाल्ने रे, कसरी हाल्नु लौ त हेरौँ हामी।
हजुर हजुर,
जेलमा हाल्ने रे राम्रो काम गर्ने मान्छेलाई, त्यसलाई गएर डोरीले तान्नुपर्छ है। तपाईँ हामी भएर सबैजना हामीलाई भन्नु है, आउँछौँ आउँछौँ सब भक्तपुर ठिमी यो काठमाडौँ यो सब उल्टेर हामी तपाईँहरूको टोलीमा हामी यसरी आउँछौँ।
हस् हस्, तपाईँहरू आउनुहुन्छ बालेनको लागि सडकमा? हजुर, अनि बालेन शाह चाहिँ कसरी आउनुहुन्छ अरे जनतामा? नेताहरू त फाइ फुइ लाएर आउनुहुन्छ होइन, साइरन बजाएर 7वटा गाडी चढाएर घुमाएर आउनुहुन्छ, उहाँ कसरी आउनुहुन्छ जनतामा?
त्यो उहाँ चाहिँ पैदल यात्री गरेर सबैलाई सलाम सलाम नमस्ते हजुरलाई नमस्कार यस्तोहरू भ्याउनुहुन्न, यस्तो गरी हिँड्नुहुन्छ, नमस्ते त्यसरी हिँड्नुहुन्छ उहाँ चाहिँ।
हजुर, के मनपर्छ नि उहाँको? चस्मा पनि राम्रो छ, सबै मान्छे पनि हेन्सम हुनुहुन्छ, के चाहिँ मनपर्छ?
सबै मनपर्छ उहाँको कामहरू राम्रो मनपर्छ, उहाँको मान्छे मन पराएको होइन, उहाँको एउटा इमान्दार साथ उहाँको काम मनपर्छ।
हजुर, हो हजुर,
उहाँको सबै कुराहरू पढाइ लेखेको नेता हो ऊ, एकदम आफै संघर्ष गरेर पढेर एकदम ठुलो मान्छे बन्नुभएको, कसैले ठुलो मान्छे उसलाई बनाएको होइन, उसले योग्यता अनुसार उसको बुबा मम्मीले पढाएर चाहिँ नि तपाईँको यो ठाउँमा निस्किनु भएको हो।
हो हो हो, हजुर
स्वतन्त्र पार्टी हो, भ्रष्टाचारी पार्टी हो होइन।
हजुर,
ऊ एक्लो लड्ने हो, ऊ एक्लो लड्न उसलाई दिनुपर्छ र हामी चाहिँ उहाँसँग एउटा कस्तो भनेदेखि तपाईँको उसलाई हामीले सहायता गर्नु पर्यो, साथमा हामी हुनुपर्छ, हो क्या नि सर?
हजुर,
ल भन्नु त, यति मात्रै मेरो कुरा, अब यस्तै हो।
हस् हस्, नमस्ते, धन्यवाद।
नमस्ते।